यो पञ्चपुरी 9 बिद्यापुर सुर्खेत स्थित हाम्रो घर हो। यो लिचीका बुटाहरू, यस्तो फलफुलहरू यस्तो लगाइएको छ यहाँ। यहाँनिर घर छ ठुलो काठै काठले बनेको घर, धेरै काठहरू दुवै तलामा पुरै पटराहरू बिछ्याइएको छ। यो नासपतिको बुटा निकै राम्रो बाक्लो फल्छ, विकासी टाइपको नासपति हो। त्यस्तै प्रकारले त्यो अर्को नासपति, त्यो नासपति यतापट्टि छ नि यो के भन्छ कदम डाली भन्ने रुख, जो श्रीकृष्णले चाहिँ मुरली बजाउनु भएको भन्ने सुन्न पाइन्छ। यो घर, यो मेरो घर, प्यारो घर, बिद्यापुर रहेको पञ्चपुरी 9 स्थित। अनि यो आँपघारी, आँपहरू फुलेका छन्, यसरी चाहिँ लटरम्म भएका छन्। यस्तै प्रकारले यो सानो घर हो, गोठको रूपमा प्रयोग गरिएको, हाम्रो ग्रामीण जीवनको झल्को दिने यी केराहरू, मैले लगाएका केराहरू यी फलिरहेका छन्। अहिले गर्मी सिजन भएर अहिले त्यस्तै देखिएको छ। यस्तै प्रकारले यो तल्लो साइडमा घाँसका बोटहरू देखिएका छन्। यो बारी हो, यो हाम्रो बारी। अब यो चाहिँ नि लिप्टिस, यो 7-8 वर्ष भयो यो लिप्टिसका बिरुवाहरू लगाएको। मैले 3वटा गडामा ट्रायलको लागि लिप्टिस खेती भनेर लगाएको थिएँ। यसरी चाहिँ नि यो गर्मी सिजन उजाड देखिएको छ। प्यारो बिद्यापुर।